2025 सालदेखि आजसम्म 57 वर्ष सिद्धिएर हामी 58 वर्षमा चाहिँ यो अहिले बन्दै गरेको रथलाई हामी चाहिँ नगरमा प्रस्तुत गर्छौँ। एट्र्याक्सन घटेको छैन। ठाउँ ठाउँमा खुलेको जुन रथहरू छ त्यसले केही सङ्ख्या घटायो होला। अब म चाहिँ के भन्छु भने त्यति नभएको भए हामी ठेक्न सक्दैनथ्यौँ। पहिलेदेखि एउटा गुनासो रह्यो, भगवान् देखिनुहुन्न, तान्न पनि चाहिँ पाइँदैन, तान्न पनि सकिँदैन, भिड अत्यधिक हुन्छ भन्ने गुनासो एकदम थियो। यसपालि हामीहरूले चाहिँ रथकै आकार विशाल बनाएका छौँ। लाइटिङ सिस्टम, इन्डियाबाट कारिगर, नेपालका कारिगरहरू उच्च स्तरको कार्भिङ गरिएको छ, बुट्टा काटिएको छ। मञ्च मात्रै करिब करिब 2-2.5 लाख रुपियाँको त उहाँको त्यो भगवान्लाई विराजमान गराउने मञ्च तयार भइरहेको छ। यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा संसारमै यसलाई देख्ने बनाऊ भन्ने खालको कुरा छ। मलाई लाग्छ यसपालिको आकर्षकै भनेको विराटनगरवासीले गर्व महसुस गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। यसमा तपाईँहरू सबैजना सहभागी हुनुहोस्।
नमस्कार, म विवेक दाहाल, तपाईँहरू हेर्दै हुनुहुन्छ ओबी म्यागजिन। हरेक साता विशेष अतिथिको साथमा आउने यस कार्यक्रममा आज पनि हामीले विशेष अतिथि लिएर आइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि विराटनगरको ऐतिहासिक रथयात्रा जुन चाहिँ कृष्ण जन्माष्टमीको भोलिपल्ट यानि कि योपालि भदौ 1 गते हुन गइरहेको छ, त्यसै रथयात्रा सम्बन्धित एकजना अतिथि लिएर आएको छौँ। उहाँ हुनुहुन्छ कैलाश रेग्मी, राधाकृष्ण मन्दिर कार्य समितिका अध्यक्ष संयोजक पनि हुनुहुन्छ र यो रथयात्रा व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ। उहाँसँग आज हामी यसपटकको रथयात्रा कसरी विशेष हुनेछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्ते।
अब यो अलिकति हामीलाई अब हुन त धेरै मान्छेलाई थाहा पनि होला विराटनगरमा आयोजना हुने यो रथयात्राको बारेमा, तर पनि नयाँ भ्युवर, नयाँ जो अहिलेको पिँढी हुनुहुन्छ उहाँहरूले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने चाहिँ यसको अलिकति इतिहास यहाँकै मुखारबिन्दुबाट चाहिँ सुनाउन सर, यो रथयात्रा कहिलेबाट सुरु भयो, कसरी अगाडि बढेर अहिलेसम्म कसरी आइपुगेको छ?
म पहिले इतिहासबाटै थाल्छु। राधाकृष्ण मन्दिरको स्थापना चाहिँ 1988 सालमा सोमराज पौडेल र उहाँको भाइले त्यहाँ जग्गा दिएर इन्द्रलाल भट्टद्वारा यो मन्दिरको स्थापना गरिएको हो र 1988देखि हालसम्म त्यही प्रक्रियाले यो मन्दिर चलिरहेको छ। र त्यसमा चाहिँ त्यतिखेरको बेला चाहिँ विराटनगरका 5वटा मन्दिरहरू मिलेर खट यात्रा भनेको काँधमा बोकेर चाहिँ भगवान् 5वटा भगवान्हरूलाई चाहिँ घुमाउने चलन रहेछ। 1988देखि त्यो 2024 सालसम्म त्यो निरन्तर रह्यो। तर 2024 सालपछि चाहिँ भूपालमान सिंह कार्की र धनावत परिवारले मिलेर चाहिँ रथ निर्माण गर्नुपर्छ भनेर यो अहिले जुन रथ चलिरहेको छ त्यसको आकार निर्माण गर्नु उहाँहरूले चक्काद्वारा चाहिँ नगर परिक्रमा गर्ने भनेर त्यहाँदेखि यो सुरु भयो र अब आजको दिनसम्म पनि यो रथको रूपमा चलिरहेको छ। 2025 सालदेखि आजसम्म 57 वर्ष सिद्धिएर हामी 58 वर्षमा चाहिँ यो अहिले बन्दै गरेको रथलाई हामी चाहिँ नगरमा प्रस्तुत गर्छौँ। यसको इतिहास त्यही हो। त्यतिखेरदेखि मन्दिरमा चाहिँ 1988देखि त्यहाँ शिवालय बन्यो, धर्मशाला बन्यो, त्यहाँ चाहिँ जग्गाहरू चाहिँ 16 कट्ठा 18 कट्ठा जग्गा चाहिँ जम्मा भयो। त्यो जग्गालाई चाहिँ पछाडि राधाकृष्ण स्कुल निर्माणमा पनि प्रयोग गरियो। त्यसै गरी यो मन्दिर चाहिँ चलिरहेको छ र आज यसले अलि विकासको गति लिइरहेको छ, भव्यता लिइरहेको छ। अब त्यस पछाडि चाहिँ मन्दिरको पछाडि एउटा विशाल धर्मशाला प्रदेश सरकार र प्रदेशका माननीय भीम पराजुलीको संयोजकत्वमा एउटा टिम बनेर, निर्माण कमिटी बनेर त्यसले काम गरिरहेको छ भने यता यो भव्य रथ अहिले जुन बनिरहेको छ महानगरपालिकाले सहयोग गरेर रथ निर्माण भइरहेको छ। अब यसको इतिहास चाहिँ लगभग छोटकरीमा यति नै हो।
अब यस वर्षको रथयात्रा पनि यहाँले पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ, भाद्रको 1 गते हुन गइरहेको छ। यो रथयात्रा, यसपटकको रथयात्रा कसरी विशेष हुनेछ?
अब यो हामी चाहिँ के बुझ्छौँ या ठान्छौँ भने हरेक वर्ष हाम्रो लागि यो विशेषै छ र यो कुम्भ मेलै छ, किनभने लाखौँ भक्तजनहरूको उपस्थिति छ।
विशेष नै हुन्छ। हजुर
त्यसलाई म्यानेजमेन्ट गर्ने, त्यसलाई व्यवस्थित गर्ने, साना साना कुराहरू त्रुटि नहोस् भनेर त्यसलाई हेर्ने हाम्रो लागि चाहिँ सधैँ विशेष छ। तर आम श्रद्धालुहरूलाई कसरी विशेष बनाउने भन्ने कुरामा पहिलेदेखि एउटा गुनासो रह्यो, भगवान् देखिनुहुन्न, तान्न पनि चाहिँ पाइँदैन, तान्न पनि सकिँदैन, भिड अत्यधिक हुन्छ भन्ने गुनासो एकदम थियो। यसपालि हामीहरूले चाहिँ रथकै आकार विशाल बनाएका छौँ। त्यहाँ चाहिँ रथको भगवान् बस्ने ठाउँ पहिले 4x4 को थियो भने अहिले 10x10 को विशाल चाहिँ तपाईँको बैठक बनाएका छौँ।
रथको स्ट्रक्चर नै चेन्ज गरेर नयाँ बनेको छ,
होइन, रथ त प्यागोडा शैलीमै छ। हामी नेपाली परम्परा अनुसार नै प्यागोडा शैली छ।
सेम छ।
पहिलेको पनि सोही जसो थियो, त्यसलाई चाहिँ हामीले छोडेका छैनौँ। तर त्यसको आकार चाहिँ विशाल भएको छ, ठुलो भएको छ। र मलाई लाग्छ यसपालिको आकर्षकै भनेको विराटनगरवासीले गर्व महसुस गर्नुहुन्छ भन्ने हाम्रो मेरो विश्वास छ।
अब कतिजना चाहिँ भक्तजनहरू चाहिँ यहाँले चाहिँ अनुमान गरिराख्नु भएको छ आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ भन्ने यहाँहरूको अहिलेको अनुमान के छ, कतिजना चाहिँ सामेल हुनुहुन्छ होला?
अब 9 किलोमिटरको दूरी हामी तय गर्छौँ।
हजुर।
हेर्नु है, 9 किलोमिटरको दूरीमा तपाईँ हामी सबैले देखेकै छौँ कि काहीँ चाहिँ खाली देखिँदैन। मान्छेको तान्नेदेखि लिएर उभिनेदेखि लिएर दर्शकको सङ्ख्या एकदम ठुलो लेभलमा त्यहाँ देखिन्छ। अनि हामी चाहिँ सधैँ अनुमानकै भरमा बोल्छौँ र अहिले पनि अनुमानै गरेर मैले भन्दाखेरि 4-5 लाखभन्दा कमको हुँदैन दर्शकहरूको उपस्थिति या भक्तालुहरूको उपस्थिति हुनुहुन्न। तर यसपालि हामीले विशेष रथ बनाएका छौँ, जसको त्यसको लाइटिङ सिस्टम इन्डियाबाट कारिगर, नेपालका कारिगरहरू त्यहाँ ल्याएर चाहिँ हामीले यो रथ ठुलो बनाउने कोसिस गरेका छौँ, राम्रो बनाउने कोसिस गरेका छौँ। एकदमै कार्भिङ, उच्च स्तरको कार्भिङ गरिएको छ, बुट्टा काटिएको छ। मञ्च मात्रै करिब करिब 2-2.5 लाख रुपियाँको त उहाँको त्यो भगवान्लाई विराजमान गराउने मञ्च तयार भइरहेको छ, बैठक तयार भइरहेको छ। त्यसैले यसपालि सङ्ख्या बढ्छ भन्ने खालको र त्यो खालको रिस्पोन्स हामीहरूलाई आइरहेछ। एकदम सोध्ने खोज्ने, त्यहाँ चाहिँ आउने भिडभाड लाग्ने, अहिले चाहिँ अब लगभग दिनभरि त्यहाँको हिसाब किताब गर्ने 200-400 मान्छेहरू चाहिँ विभिन्न किसिमले त्यो भिजिट गर्ने खालको, पछि हेर्न पाइन्छ कि पाइँदैन भिडले गर्दा भनेर त्यहाँ उपस्थित जुन देख्छौँ, त्यसैले सङ्ख्या त पक्का बढ्छ यसपालि।
अब यहाँले पनि भन्नुभयो त्यसमा चाहिँ ठुलो बजेट पनि लागिरहेको छ, खर्च पनि भइरहेछ। यो सबै खर्चको व्यवस्थापन चाहिँ यहाँले कसरी गरिराख्नु भएको छ? प्रदेश सरकार, महानगरपालिका अथवा चाहिँ कुन स्रोतबाट चाहिँ खर्च जुटाइराख्नु भएको छ?
अहिले रथ निर्माणको जुन काम भइरहेछ त्यो चाहिँ विराटनगर महानगरपालिका र मेयर साहबको विशेष चासोको विषय छ। उहाँहरूले नै यसलाई सहयोग गरिराख्नु भएको छ।
ओके।
उहाँहरूले उपलब्ध गराएको पैसाले सायद हामीहरूलाई त्यो रथ निर्माण गर्न पुग्छ भन्ने हाम्रो अनुमानित छ। त्यो कम्प्लिट नभएकोले क्लियर छैन हिसाब किताब, सिद्धिन्छ। तर अब हाम्रो रथ सञ्चालनको चाहिँ खर्च एकदम लिमिट छ। हाम्रो अफिसियल खर्चहरू र सामान्य खर्च बाहेक हाम्रो खर्च छैन। हाम्रा समिति, उपसमिति, हाम्रा भक्तजनहरू जो सहयोगी हुनुहुन्छ, हामी प्रत्यक्ष रूपमा कसैसित पनि आर्थिक लेनदेन गर्दैनौँ। हामी चन्दाको रूपमा कहीँ माग्न विराटनगरमा गएका छैनौँ अहिलेसम्म। तर जस्तो तपाईँहरू आफै आएर, उहाँहरू आफै आएर चाहिँ हामी यसो गरिदिन्छौँ, उसो गरिदिन्छौँ। तर हामी के गर्छौँ भने हामीलाई के आवश्यक छ, प्रसादी आवश्यक छ। अब त्यो 5 लाखको भिडमा कति प्रसादी चाहिन्छ र कति चाहिन्छ, कति चाहिन्छ, अनि हामीले जसले जति दिन सक्नुहुन्छ त्यो कलेक्सन गर्छौँ, त्यो रथमा पठाउँछौँ। हाम्रो प्रसादी वितरण गर्ने चाहिँ ऊ छन्, विभिन्न ट्रकहरू छन्, त्यसलाई जिम्मा लाउँछौँ। अनि अन्य जस्तो झन्डा देखाउनेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सहयोग मागिदिन्छौँ। तर आर्थिक लेनदेन हामी कसैसित गर्दैनौँ, किन त्यो पारदर्शी होस् भन्ने हाम्रो इच्छा छ। अफिसियल खर्च हाम्रो ठुलो छैन।
अब यो रथयात्रालाई चाहिँ अलिकति धार्मिक पर्यटनसँग पनि जोडिएको छ। हुन त अहिले प्रदेश सरकार, कोशी प्रदेश सरकारले कोशी पर्यटन वर्ष पनि होइन जारी राखेको छ, मनाइरहेको छ। यो विषयमा रथयात्रा र धार्मिक पर्यटन र कोशी पर्यटन वर्ष यो तिनटालाई जोडेर चाहिँ यहाँहरूले चाहिँ कसरी लगिराख्नु भएको छ?
हामीहरूले यो बिचमा यो कोशी पर्यटन वर्ष यो प्रदेशमा मनाइराख्दाखेरि हामीहरूले पर्यटन मन्त्रीज्यू, सचिवज्यू अनि मुख्यमन्त्रीलाई भेटेर चाहिँ हामीले अनुरोध गरिसक्यौँ। उहाँहरूले चाहिँ ल पर्यटन वर्षको रूपमा यसलाई पनि सामेल गरौँ, यसलाई पनि सामेल गरौँ, यसलाई पनि लिएर सँगसँगै जाउँ, किनभने हामीसित चाहिँ करिब करिब 5 लाख भक्तजनहरू आउनुहुन्छ, पर्यटन वर्षको रूपमा मनाउँ भन्ने हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। उहाँहरू पनि सहभागी हुने तीव्र इच्छा व्यक्त गर्नुभएको छ। त्यसको चाहिँ प्लान हुँदैछ। उहाँहरूले पनि अलिक खुलेरै यसरी सहभागी हुन्छु भन्नुभएको छैन। हामीले चाहिँ उहाँहरूलाई स्वागत गरिरहेको छौँ। सम्भवतः उहाँहरू चाहिँ आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामी त्यसमा पर्यटन वर्ष मनाउने कुरा या धार्मिक पर्यटनलाई यो ठाउँमा भित्राउने कुरामा हामी प्रदेश सरकारको साथमा छौँ। अब अहिले चाहिँ जस्तो पाथिभराको र चाहिँ हलेसी महादेवको उहाँहरूले चाहिँ प्रचार गरिराख्नु भएको छ भने हामीहरूलाई पनि त्यसमा सहभागी गराउनुपर्छ तपाईँहरूले भन्ने हाम्रो माग पनि रहेको छ र तपाईँको माध्यम पनि त्यही माग चाहिँ हामी फेरि दोहोऱ्याउँछौँ।
अब रथयात्रा भइराख्दाखेरि चाहिँ सुरक्षाको चुनौतीहरू पनि देखिन्छन् होइन, त्यसको व्यवस्थापनका चुनौतीहरू पनि देखिन्छन्। यो सबै स्टेक होल्डरहरू जतिजनासँग तपाईँहरू चाहिँ अब स्टेक होल्डर भन्नाले प्रहरी भयो, प्रशासन भयो, नगरपालिका भयो अथवा चाहिँ अन्य स्वयंसेवक, यहाँहरूले उपसमितिहरू पनि बनाउनु भएको छ, समिति पनि बनाउनु भएको छ। अहिले चाहिँ यो समितिहरू चलायमान भइसकेको अवस्था छ, कस्तो सहयोग पाइराख्नु भएको छ सम्पूर्ण स्टेक होल्डरबाट चाहिँ यो रथयात्राको लागि?
आजभन्दा 3 दिन अगाडि प्रमुख जिल्ला अधिकारीले सामूहिक बैठक बोलाउनु भएको थियो। सरकारवाला व्यक्तिहरूलाई सबैलाई बोलाउनु भएको थियो, जस्तो खानेपानी, प्रहरी, सशस्त्र सेनाका चाहिँ प्रतिनिधिहरू, टेलिकम अनि यो केबल नेटवर्कवालाहरू लगायत सबैलाई, पत्रकारहरू सबैलाई उहाँहरूले बोलाउनु भएको थियो र विराटनगर महानगरपालिकाको हलमा हामी बस्यौँ।
हजुर।
बसेपछि त्यसमा व्यापक हामीले छलफल गऱ्यौँ। अब सुरक्षाको जिम्मा यहाँको चाहिँ सिडो साहब र प्रहरीहरूले लिनु भएको छ, किनभने त्यो हाम्रो हातको कुरा पनि भएन, हामीहरूको सम्भव पनि भएन। हामीले चाहिँ रथै तान्ने र त्यो रथभित्रका चाहिँ व्यवस्थापनमै स्वयंसेवक बढी परिचालित गर्छौँ। त्यसैले अब उहाँहरूले हामीलाई सुनाउनु भएको आधारमा करिब करिब 1000भन्दा बढी सुरक्षाका विभिन्न निकायहरू त्यसमा परिचालित हुन्छन्। जस्तो उहाँहरूले कति सहयोगसम्म सहयोग गर्नुभएको छ भने रथ तान्ने पनि काम गरिदिनुहुन्छ प्रहरीहरूले, रथ तान्ने अनि अब त्यसलाई व्यवस्थित गरेर त्यही ठाउँमा पुर्याइदिने। अब इभन लास्टमा त्यही रथलाई पनि हाम्रो चाहिँ राख्ने ठाउँमा उहाँहरूले पुर्याएर ला त्यहाँबाट चाहिँ हामीसित उहाँहरू बिदाबारी हुनुहुन्छ। सुरक्षा त्यसरी नै अहिलेसम्म भइरहेछ र अस्ति उहाँहरूले हामीहरूलाई त्यसै गरी या त्योभन्दा व्यवस्थित रूपमा कसरी गर्न सकिन्छ र हाम्रो अनुरोध चाहिँ एउटा गुनासो सधैँ थियो। अस्ति पनि हामीले त्यो गुनासो सुनायौँ उहाँहरूलाई, छुन रथको डोरी भक्तजनलाई छुन पाइँदैन भन्दाखेरि उहाँहरूले चाहिँ त्यो त्यस्तो गरेको इन्टेन्सनले होइन, तर हरेक कुरा सेभ गर्दै जोगाउँदै कन्ट्रोल गर्दै लाँदाखेरि त्यस्तो बन्छ।
भिड कन्ट्रोल गर्दाखेरि
त्यसलाई अब सचेतताका साथ सबैलाई त्यो अवसर जुराउने खालको उहाँहरूले हामीलाई कमिटमेन्ट पनि गर्नुभयो र इन्टेन्सनले त्यो होइन, तर अब मान्छे जोगाउने त्यो भिड अत्याधिक हुन्छ अनि रथलाई चाहिँ डोरीलाई माथि उठाउनु पर्ने बाध्यता हुन्छ अनि छुन पाएन भने त्यो खालको त्यसलाई चाहिँ अब नगर्ने कोसिस गर्ने हो भन्ने खालको कुरा अगाडि बढ्यो।
अब यसपटकको रथयात्राको समारोहमा चाहिँ विगतमा चाहिँ यहाँहरूले चाहिँ बालेन लगायतका विभिन्न पालिकाबाट पनि बोलाउने खालका कुराहरू पनि सुनिएको थियो, विभिन्नबाट आउनु पनि भएको थियो केही। यो पालिको रथयात्रामा चाहिँ मुख्य अतिथि अथवा चाहिँ अन्य अतिथिहरू चाहिँ कसलाई बोलाउने अथवा चाहिँ के तयारी गर्नुभएको छ?
हाम्रो त्यो पहिले बालेन लगायतको एउटा टिमलाई चाहिँ विराटनगर महानगरपालिकाले उहाँहरूको एउटा प्रोग्राममा उहाँहरू आउनुभयो र त्यो हामीले महानगरपालिका हामीहरूले चाहिँ जोइन्टली त्यो टाइमलाई उपयोग गऱ्यौँ, किनभने हाम्रो सहरमा विशेषतः सबभन्दा ठुलो कार्यक्रम यही हो।
हजुर हजुर।
यही कार्यक्रममा उहाँहरूलाई सहभागी गरौँ भनेर हाम्रो सल्लाह भयो। त्यसै अन्तर्गत महानगरपालिकाहरू कोअर्डिनेसन गऱ्यौँ, हामीहरूले पनि उहाँहरूलाई साथ दियौँ र उहाँहरूलाई ल्याइयो। परिस्थितिले त्यहाँ 40वटा नेपाल इन्डियाका चाहिँ मेयरहरू आएर चाहिँ दर्शन गर्नुभयो र हामीहरूले फिडब्याक के पायौँ भने उहाँहरूले चाहिँ यो ठुलो नै हो, यो विशाल छ, नेपालमा यसरी 8-9 किलोमिटरसम्म यसरी हिँडेको हामीले पहिल्यै देखेको भन्ने खालको फिडब्याक हामीले त्यतिखेर पायौँ भने यसपालि पनि हामीले चाहिँ विशेष कसैलाई बोलाउने हो या कसैलाई गराउने भन्ने खालको कुरामा अब स्थानीय हाम्रो चाहिँ यहाँ प्रदेश सरकार छ, महानगरपालिका छ, हाम्रा गेस्टहरू प्रमुख चिफ गेस्टहरू उहाँहरू मध्येबाटै एकजना कोही हुनुहुन्छ भने बाहिरबाट पनि एकजना कसैलाई बोलाउने हो कि भन्ने पहल भइरहेछ। अब हामी चाहिँ सम्भवतः कोसिस के गर्छौँ भने छिमेकी राष्ट्रका मुख्यमन्त्रीसम्मलाई ल्याउन सक्यौँ, बिहार, बङ्गाल या चाहिँ सिक्किमको मुख्यमन्त्रीसम्मलाई ल्याउन सकिन्छ कि भनेर त्यो कोसिस गरिरहेका छौँ हामी।
अब यो रथयात्रा चाहिँ विगत लामो समयदेखि नै विराटनगरमा चलिरहेको छ। अहिले चाहिँ हामीले हेर्दाखेरि विभिन्न पालिकाहरू विराटनगरकै वरिपरि रहेका अथवा झापा जिल्ला, मोरङ जिल्लामा पनि रहेका विभिन्न पालिकाहरूले पनि आफ्नै रथ होइन रथयात्रा चाहिँ सुरुवात गरिसकेको अवस्थामा चाहिँ विराटनगरमा लाग्ने यो रथयात्राको महत्त्व चाहिँ अहिले घटाएको छ कि अथवा रथयात्रा समग्र रूपमा यसले बढाएको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो रथयात्राको महत्त्व त घट्दै घट्दैन, त्यो बढेरै अरू ठाउँमा पनि खुलेको हो।
हजुर हजुर।
अरू ठाउँमा पनि भक्तजनहरूले जस्तो टङ्की शनिबारमा हुन्छ, यहाँ सबभन्दा नजिक। अब अहिले हामीहरूले चाहिँ राजवंशी चोकमा पनि एउटा सानो रथको आकारमा रथ बन्दैछ। जन्माष्टमीको दिन उहाँहरूले बिहान चाहिँ आफ्नो क्षेत्रमा घुमाउने कुरा छ। दुबीमा छ, इटरीमा छ, विराट चोकमा छ।
तर भक्तजन चाहिँ जो पहिला जति आउनुहुन्थ्यो त्यो चाहिँ आफ्नो पालिकामा नै त्यो हुने भएपछि त उतै अड्किने हुनुभयो है।
अनि उहाँहरूले चाहिँ
त्यसले चाहिँ अलिकति भक्तजनमा कमी आउने अथवा चाहिँ यो कोशी यो चाहिँ हजुरलाई कोभिड पछाडि पनि चाहिँ अलिकति भक्तजनको कमी भएको हो कि भन्ने खालको कुराहरू पनि सुनिरहेको थियो, त्यसले गर्दा पनि हो भन्ने कुरामा तपाईँ मान्नुहुन्छ कि अथवा चाहिँ अहिले देशको परिस्थिति पनि धेरै युवाहरू चाहिँ बाहिर गएको अवस्था होइन, त्यसले गर्दा पनि चाहिँ रथयात्राको अलिकति मानिसहरू आउनेमा, भक्तजन आउनेमा चाहिँ अलिकति कमी आएको हो कि
होइन मान्छौँ हामी त्यही होइन, एट्र्याक्सन घटेको चाहिँ मलाई लाग्दैन, एट्र्याक्सन घटेको छैन।
छैन?
ठाउँ ठाउँमा खुलेको जुन रथहरू छ त्यसले केही सङ्ख्या घटायो होला। अब म चाहिँ के भन्छु भने त्यति नभएको भए हामी ठेक्न सक्दैनथ्यौँ भन्ने मेरो बुझाइ पनि छ।
हजुर
किनभने ठाउँ ठाउँमा सङ्ख्या अत्यधिक, हाम्रो पहाडी क्षेत्रका मान्छेहरू एकदम खाली भएको अवस्था।
हजुर,
र अहिले विराटनगरको स्थिति म के देख्छु भने सप्तरी सिराका चाहिँ व्यक्तिहरूको सङ्ख्या पनि विराटनगर 2 नम्बर प्रदेशका चाहिँ मान्छेको पनि यो क्षेत्रमा यो विराटनगरलाई चाहिँ मा आउने बढेको, अनि पहाडी क्षेत्रबाट पनि विराटनगरमा चाहिँ माइग्रेट भएर आउने त्यो खालकोले गर्दा सङ्ख्या चाहिँ बढ्दो नै छ होइन।
बढेको छ,
हामीले प्रचार प्रसार कति गर्न सक्छौँ, कति सहभागी गराउन सक्छौँ भन्ने खालको कुरा हो। अब पहिले हामीसित 7 किलोमिटरको दूरी थियो, हामी ट्राफिक चोकबाटै सरक्क रथ घुमाएर महेन्द्र चोक हुँदै बरगाछीतिर लान्थ्यौँ। अब अहिले चाहिँ हाम्रो रथ चाहिँ रोडसेस चोकसम्म पुग्छ। अब रोडसेस चोक, ट्राफिक चोकबाट रोडसेस, रोडसेसबाट महेन्द्र चोक आउँदा भनेको 1.8 भनेको 8.1 किलो 800 चाहिँ मिटरको दूरीमा ती व्यक्तिहरू बाँडिनु भयो।
दूरी चाहिँ बढाएको छ,
जस्तो यो सङ्ख्या त त्यहाँ बस्थ्यो महेन्द्र चोक या त्योभन्दा माथि जान्थ्यो, अब त्यो सङ्ख्या त्यहाँ बढ्यो। र हामीले के देख्छौँ भने हाइवे आइसकेपछि चाहिँ अलि पातलो भनेर पातलो जस्तो देख्यौँ हामीले पनि गएको 1-2 वर्ष 2 वर्षको उसमा देख्यौँ। तर अब सङ्ख्यै घट्यो त अब मान्छेको सङ्ख्या अत्यधिक देखिन्छ। हेर्नुहोस् अब देखिन्छ। अब अघि मैले एउटा कुरा भने नि, हामीले 5 लाख भन्छौँ, तपाईँ 4 लाख भन्नुहुन्छ, अर्कोले 3 लाख भन्छ। अब सङ्ख्या त्यही लेभलमा छ, त्यही लेभलमा छ।
त्यही लेभलमा छ।
अब यो सब अनुमानकै कुरा हो, हामी चाहिँ त्यसरी भनिरहेका छौँ।
अब अहिले त हामी अन्त्यतिर पनि आइसकेको छौँ, डिजिटल जमाना छ, डिजिटल मिडियाको युग रहेको छ। अब यो रथयात्रा चाहिँ उनीहरू मानिसहरू चाहिँ विराटनगर बाहिर भएका जो भक्तजन हुनुहुन्छ, जसले चाहिँ रथयात्रालाई विगतमा हेरिराख्नु भएको थियो, टोली छुइराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ डिजिटल मिडियमबाट पनि उहाँहरूलाई चाहिँ यसलाई चाहिँ देखाउने खालको प्रबन्ध के तयारी छ यहाँहरूको अथवा चाहिँ के हुन्छ?
हामीले जस्तो पहिले जस्तो तपाईँहरूकै यो ओबी टिमलाई पनि हामीहरूले चाहिँ लाइभ त्यसबाट गर्ने भन्ने हाम्रो पहिले पनि कुरा भएको थियो। सायद पोहोर भयो पनि, पोहोर हो तपाईँहरूले गरिराख्नु भएको छ, पोहोर अलिक व्यवस्थित रूपमा भएको जस्तो लाग्छ मलाई।
भयो पनि हामी त लगत हरेक वर्ष नै हामी गरिरहेको छौँ। हजुर, हो,
र अब नेपालका ठुल्ठुला च्यानलहरू जस्तो नेपाल टेलिभिजन लगायतको टिमहरू, सरोकार भन्ने एउटा टिभी च्यानल छ, उहाँहरूले लाइभ गर्नुहुन्छ र हामी चाहिँ उहाँहरूसित कुरा भइरहेछ।
ओके,
अब त्यो त्यसै गरी हामीले चाहिँ के गर्छौँ, रथको डोलीभन्दा अगाडि नै त्यो टोलीलाई राख्छौँ, पत्रकारको टिमलाई त्यहाँ राख्छौँ। अब डिजिटल अहिले यो मोबाइलको बेला छ, अब त्यसको लागि चाहिँ हामीले अहिले सोसल मिडिया टिम भनेर हाम्रै इन्जिनियर हुनुहुन्छ साथीहरू, त्यो इन्जिनियरहरूको टिमलाई नै हामीले त्यहाँ इन्भल्भ गरेका छौँ।
ह्यान्डल गर्न दिनुभएको छ।
हजुर, टिमलाई नै राखेर अब तपाईँ त्यो हामीभन्दा अलिक परको कुरा, हाम्रो बुझाइभन्दा अलिक परको एडभान्स छ त्यो कुराहरू, त्यसमा हामीले उहाँहरूलाई प्रयोग गरेका छौँ। र हाम्रो साइडबाट के सहयोग गर्नुपर्छ भन्नु होला, यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा संसारमै यसलाई देख्ने बनाऊ भन्ने खालको कुरा छ। अब अस्ति तपाईँहरूकै न्युज एउटा मैले कहीँ हेरिरहेको थिएँ, तपाईँहरूले चाहिँ हालेको न्युजमा लाखभन्दा बढी भ्युज आएको देखिरहेको थिएँ।
हजुर,
तपाईँहरूले एउटा न्युज कभर गर्नुभएको छ हाम्रो केही, त्यसमा अब लाख बढ्नु भनेको त तपाईँहरूको मात्रै होइन, हाम्रो पनि क्रेडिट हो।
हो।
त्यो चिजमा त हामी त्यसलाई प्रमोट गर्न त हामी तयार छौँ।
अब हामी अन्त्यमा आइसकेको छौँ कार्यक्रमको। यहाँलाई अब यहाँ संयोजक पनि हुनुहुन्छ यो कमिटीको, समितिको संयोजक, के भन्न चाहनुहुन्छ समग्र कोशी प्रदेशवासी अथवा समग्र भक्तजनलाई चाहिँ यो राधाकृष्ण रथयात्रा सम्बन्धित रहेर चाहिँ के भन्न चाहनुहुन्छ यहाँले अन्त्यमा?
अब हाम्रो अनुरोध चाहिँ के छ भने विराटनगरमा भदौ 1 गते विशाल रथयात्रा हुँदैछ। यसपालिको रथ हामीले पहिलेभन्दा अलि आकर्षक, अलि ठुलो बनाएका छौँ। अब यसमा तपाईँहरू सबैजना सहभागी हुनुहोस्।
विराटनगरमा आज यो यस्तो पर्व हो जसमा म संयोजकले आजसम्म एकजनाले मलाई औँलो उठाउनु भएको छैन। यो कार्यक्रमलाई चाहिँ गलत भयो, यसमा यसो भयो, उसो उसो भयो, हो केही कमी कमजोरी हुन्छन्, त्यसलाई सुधार्ने कुरा चाहिँ सुझाव उहाँहरूले दिनुभएको छ। तर यसलाई व्यवस्थित रूपमा गर्ने आज अहिले हाम्रो अफिसमा जानुहोस्, 10-20 जना युवाहरू बसिराख्नु भएको छ। अघि हामीले काहीँ अघि युवाको कुरा पनि गऱ्यौँ, युवाको सहभागिताको कुरा पनि गऱ्यौँ। यो टिमै युवाले चलाएको छ। हामी केही अलि सिनियरहरूले म्यानेजमेन्ट हेरेका छौँ, नभए हाम्रा 16वटा चाहिँ उपसमितिहरू बसेका छन्, त्यहाँ लगभग सबै खालका युवाहरूलाई हामीले समेटेका छौँ। कसैलाई प्रसादी बाँड्न लगाएका छौँ, कसैलाई चाहिँ स्वयंसेवकको भूमिकामा राखेका छौँ, कसैलाई पानी बाँड्ने जिम्मा दिएका छौँ। तर त्यसमा कुनै लेभल छुट्याएको छैनौँ, कुनै वर्ग छुट्याएका छैनौँ, हामीले सबैलाई सहभागी छौँ। मेरो अनुरोध के छ भने त्यसमा इन्भल्भ हुन चाहने युवा अरू भक्तजनहरू जति हुनुहुन्छ हामीसित सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई हामीहरू स्पेस उपलब्ध गराउँछौँ। किनभने हामी त्यसै गरी त्यो ठाउँबाट आज नेतृत्वमा आएका हौँ।
हजुर,
हामी पनि त्यसै गरी हिजो स्वयंसेवक बस्यौँ, अनि त्यसपछि हामीहरूलाई पत्याउँदै गयो, त्यहाँको टिमले पत्याउँदै गयो, त्यसपछि प्रमोट हुँदै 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 हामी यो ठाउँमा आयौँ भने अर्कोले पनि त्यही प्रक्रिया पुरा गरेरै आउनुपर्छ, त्यसको अनुभव लिएरै आउनुपर्छ। त्यसैले मेरो अनुरोध के छ भने त्यसमा सहभागी हुनका लागि कुनै केही चिजको जरुरी छैन, एकदम स्वतःस्फूर्त तपाईँहरू आउनुहोला। हामी त्यसको व्यवस्थापन गर्न तयार छौँ र सम्पूर्ण विराटनगरवासी को त सम्पत्ति हो यो, उहाँहरू त 100% सहभागी हुनुहुन्छ, कसै कसै अनुकूल पार्नुहुन्छ भने विराटनगरभन्दा बाहिरका व्यक्तिहरूले पनि एकदम उत्साह साथ, अब यहाँभन्दा छिमेकी राष्ट्रका व्यक्तिहरूले पनि उत्साह साथ यसमा सहभागिताको लागि म कार्य समितिको तर्फबाट अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँलाई यो कार्यक्रमको लागि शुभकामना, साथै हामीलाई यो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँहरूले पनि अब यो मन्दिर सम्बन्धी जानकारी गराउनलाई जुन भूमिका खेल्नु भएको छ, म ओबी लगायत तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्।
धन्यवाद।